www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
त बढिया, एकदम राम्रो कुरा गर्नुभएछ। उहाँ भाइको क्वेसन पनि एकदम टेढा टेढा सोध्नु भएछ। के भन्नु, कति कमाउनु भएछ, माल कहाँ राख्नु भएछ, यस्तो यस्तो त्यो यस्तो पनि सोध्ने हो। खुसी लागिरहेछ, यो सबै इन्डस्ट्रीकै सफलता हो। यो प्रकारको सफलता दुर्लभ छ। मैले पहिले भनेको थिएँ रेकर्ड तोड्न होइन मन जोड्न आउँछ भनेर। हामी 10 करोडको हाराहारीमा गेस गरेका थियौँ। जबरजस्ती उभाइएको महिला डाइरेक्टर होइन, उहाँ क्यापासिटी छ उहाँसँग। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यता कम्प्लिट महिला एउटा राम्रो साथी। यसपटक यति धेरै वैदेशिक रोजगारको फिल्म बनिरहेको छ इन्डस्ट्रीमा, मलाई वाक्क लाएर म त्यहाँबाट फर्किनेवाला भइसकेँ।
फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म श्याम हरि शिव भक्ति छु। यति बेला साँझ साँझ ढल्किँदैछ, किनकि बिग मुभिजमा यति बेला चलचित्र छक्का पन्जा 2 को 51 दिनको सेलिब्रेसन कार्यक्रममा हामी उपस्थित छौँ र बिग मुभिजमै यो खुसियाली साटिरहँदा यति बेला मसँग चलचित्रका कलाकार, पटकथाकार, अब यो धेरै धेरै विधामा उहाँलाई हामीले यो चिनाइरहँदाखेरि चलचित्रको पिलर भनौँ न, छक्का पन्जा 2 को पिलर हुनुहुन्छ दीपक राज गिरी। सरलाई स्वागत छ।
हस्, thank you सबैलाई, नमस्ते।
कस्तो लाग्दैछ अब आज ट्रफी वितरण प्राविधिकलाई गर्नुभयो होइन, कलाकारको हैसियतले आफू पनि लिनुभयो र महको हबाट यो प्रदान गरियो, कस्तो लाग्दैछ?
खुसी लागिरहेछ, यो सबै इन्डस्ट्रीकै सफलता हो। यो प्रकारको सफलता दुर्लभ छ, किनभने यो भर्खरै चुरमुराएको इन्डस्ट्रीमा यो खालको सफलता भनेको एकदम हाम्रो मात्र होइन, सबैको सफलता हो। सो एकदम ह्याप्पी छु।
पत्रकार चाहिँ धेरै भएर यो पटक पत्रकारलाई 51 दिनमै नगर्नु भनेर 101 दिनमा पुर्या हो कि के हो?
होइन, पोहोर पनि 100 दिनमा दियो हो नि त, अनि यो 51 दिनको अपचट भयो, त्यो 51 दिनमा, त्यो भएर अब 100 दिन मनाउँ न भनेर भने हो नि।
त्यो त हो। अब तपाईँ निर्माताको हैसियतले 51 दिनको के छ कारोबारको त्यो जान्न चाहेका मान्छेहरूले चाहिँ त्यो हुन्, कति उठ्यो, के भयो,
अब टोटल हिसाब त अब वितरकबाट आइसकेको छैन, तथापि यसले 15 करोडको आसपास कारोबार गरेको छ भन्ने जानकारी आएको छ। र अब त्योभन्दा पनि बेटर चाहिँ के छ भने हाम्रा यो चलचित्रले 3-4वटा नयाँ रेकर्डहरू कायम गर्यो, पुरानो छक्का पन्जाको रेकर्डहरू तोड्यो। तर अब छक्का पन्जाको लाइफ टाइम बिजनेसको चाहिँ रेकर्ड तोड्न सकेन।
अपेक्षा थियो तोडोस् भन्ने?
थिएन, मैले पहिले भनेको थिएँ रेकर्ड तोड्न होइन मन जोड्न आउँछ भनेर। हामी 10 करोडको हाराहारीमा गेस गरेका थियौँ।
हुन त जे चल्छ त्यही विवादमा आउँछ भन्छन्, यो पटक पनि धेरै विवादमा आए कुराहरू। 51 दिनमा यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
त्यो मतलब हुँदैन। फुटबलमा 90 मिनटसम्म खेलिरहँदाखेरि लड्यो, कतिपटक लड्यो, कतिपटक ठोकियो, कतिपटक कुइनोले लाग्यो, कतिपटक घाइते भयो भन्ने मतलब हुँदैन। कति गोल गर्यो त्यो इम्पोर्टेन्ट हुन्छ। हामीले गोल गऱ्यौँ, त्यही नै ठुलो कुरा हो।
र खास गरिकन यो जुरमुराको देख्दाखेरि चाहिँ छक्का पन्जा 3 यो हतारो हो कि जस्तो पनि लाग्ने जुन बनाउने कुरा छ नि, त्यसमा चाहिँ टाइटल जुन एउटा हिट भइसकेपछि त्यसलाई क्रेडिट लिने मात्रै हो या यसले विषयवस्तुदेखि लिएर समसामयिक पक्षलाई पनि होइन यो पटक कभर गर्ने प्रयास गर्छ?
होइन, हामीले कभरै छ। यस पहिलो श्रृङ्खलामा विदेश जाने युवाहरूको पीडा थियो। यसपटक यो डिपेन्डेन्ट म्यारिज गरेर के के फस्छ, कसरी फस्छन् भनेर त्यसबारेमा थियो। र अब अर्को फेरि यस्तै गरी केही सोसियल इस्युमा हुन्छ भनेपछि हामी लगातार सोसियल रेस्पोन्सिबिलिटी पनि फिल गरिरहेछौँ, त्यो दिइरहेछौँ। त्यस कारणले गर्दा हतार भन्ने कुरो चाहिँ के भने म अरू केही काम गर्दिनँ, टोटल यही फिल्म लाइनमा समर्पित छु, अरूको फिल्म पनि खासै खेल्दिनँ भनेपछि मलाई हतार जस्तो लाग्दैन।
दीपक राज गिरीलाई चलचित्र क्षेत्रको लत लाग्यो भन्छन् नि, तपाईँ आफ्नै ब्यानर र आफ्नै प्रोजेक्टमा मात्र यो चौथो प्रोजेक्ट भइसक्यो होइन, लतै लाग्यो हो त? पहिला त्यो त सत्यमा लत लागे जस्तै कन्टिन्यू गइरहेछ यात्रा।
होइन, यसबाट चाहिँ हरिवंश दाईको फिल्म खेल्दैछु, शत्रुगतिमा अभिनय गर्दैछु।
शत्रुघात।
त्यसमा चाहिँ अभिनय र पटकथा मात्रै छ मेरो, अरू भूमिका छैन।
दिपाश्री निरौला जो तपाईँको सहोदर मित्र, आज यो सक्सेसमा उहाँको पनि आधा हिस्सा छ, 50%। एक मिनटको समय दिन्छु, दिपाश्रीलाई के कसरी तपाईँ आजको यो खुसियालीमा उहाँलाई के शब्दले सम्झिन चाहनुहुन्छ?
एउटा ड्यासिङ लेडी, एउटा राम्रो गुड म्यानेजमेन्टकर्ता। म कति पत्रकार साथीहरूको नाम थाहा हुन्न मलाई, उहाँलाई सबको कण्ठ छ, सबैसँग राम्रो व्यवहार गर्नुहुन्छ। बरु म कहिलेकाहीँ अलिकति क्षुद्र छु होला, कहिलेकाहीँ म अलिकति तितो बोल्छु होला, तर उहाँले सबैलाई मिलाउनुहुन्छ। मैले बिगारेको कामहरू पनि मिलाउनुहुन्छ। त्यस कारणले त्यो अनि अर्को म्यानेजमेन्ट राम्रो गर्नुहुन्छ, डाइरेक्सन राम्रो गर्नुहुन्छ, किनभने उहाँलाई जबरजस्ती उभाइएको महिला डाइरेक्टर होइन, उहाँ क्यापासिटी छ उहाँसँग। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ एउटा कम्प्लिट महिला, एउटा राम्रो साथी।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। Wow दाई, अब यी कुराहरू आइरहँदाखेरि छक्का पन्जा 2 सम्मको यात्रामा जुन सफलता प्राप्त छ, तपाईँ टेलिश्रृङ्खला निर्देशन गरिरहेको अनुभवी मान्छे, निर्देशनको जिम्मेवारी दिपाश्रीले नि किन दीपक राजले पनि त्यो वहन गर्न सक्ने क्षमता हुँदा हुँदै भन्ने कुराहरू आइरहेछ।
हजुर। होइन, त्यो हाम्रो चाहिँ के छ नि, महिलालाई अधिकार, महिलालाई अधिकार मात्र भन्छौँ र महिलालाई अधिकार दिँदैनौँ खासै, होइन? त्यस्तो चाहिँ होइन। छक्का पन्जा ऐतिहासिक फिल्म हो, सबैभन्दा बढी चलेको फिल्म छक्का पन्जा, सबैभन्दा बढी दोस्रो चलेको छक्का पन्जा, होइन? अब त्यो सिनेमा एउटा महिलाले डिरेक्ट गरेको भन्दाखेरि राम्रो लाग्छ र घर चलाउन पनि एउटा महिलाले बढी सक्षम हुन्छ। महिलालाई बरु अलि हामीले अलिक थोरै सहयोग गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र मलाई डाइरेक्टर बन्ने कुनै सोख पनि छैन। म यसमै भूमिकामा ठिक छु, म एक्टर ठिक छु, म राइटर ठिक छु।
मानिसहरूले हरेक खुड्किलामा रिस्क लिनुपर्छ अरे, कमेडी जनरालाई नै निरन्तरता दिएर त्यो सफलता प्राप्त गरिरहने या कमेडी बेगरको चलचित्र पनि दीपक राजले भोलिको दिन बनाएर रेकर्ड तोड्यो है भन्ने पत्रकारले पाउने त्यो होइन ठाउँ कहिले दिनुहुन्छ?
अब मैले जुन दिन डाइरेक्सन गर्छु, भगवान् कृपाले आशीर्वाद पाएँ भने मैले डाइरेक्सन गर्ने फिल्म चाहिँ कमेडी हुँदैन,
साँच्चै हो नि?
साँच्चै हो।
ल ठिक छ, नयाँ कुरो नै आयो यो कुराहरू होइन आइरहँदाखेरि नयाँ नै आयो, योपटक चाहिँ नयाँ नै आयो। अब कलाकारको हिसाबमा छक्का पन्जा 3मा मेन खम्बाहरू त दोहोरिने छँदै नै छन्, सबैलाई जगजाहेर छ। त्यसबाहेकका कलाकारको हिसाबमा के छ? नायिकाहरू प्रीयंका कार्की नै पटक पटक दोहोरिरहँदा उहाँ त दोहोरिने सम्भावना पनि ज्यादा होला। के छ दीपक राजले खुलाइदिनु पर्यो आज?
होइन, त्यस्तै पनि छैन। त प्रीयंका एकदमै हाम्रो टिमसँग एकदम क्लोज छ, टाइम म्यानेजमेन्ट पनि उसको राम्रो छ, फ्यामिली मेम्बर जस्तो पनि छ मसँग। म कसलाई कस्तो फिल गर्छु भने उसले एउटा स्टारको व्यवहार गरेन, त्यस कारणले गर्दाखेरि पनि ऊ हामीसँग छ र क्यारेक्टर पनि हो। अब भोलि उसलाई सुहाउने क्यारेक्टर आएन भने त म एकदम राम्रो छ भनेर राख्ने कुरा आउँदैन। तर म अहिले एक्टरको बारेमा किन भन्न सक्दिनँ भने अहिले हामी स्क्रिप्टमै बसेका छैनौँ। अब हामी लगत्तै एक महिनामा स्क्रिप्टमा बस्दैछौँ, त्यसपछि भन्न सकिन्छ।
विषयवस्तु वैदेशिक रोजगार बाहेकका पनि उठाउने त्यो तयारी चुनौती मोल्ने हो कि यो पटक?
यसपटक यति धेरै वैदेशिक रोजगारको फिल्म बनिरहेको छ इन्डस्ट्रीमा, मलाई वाक्क लाएर म त्यहाँबाट फर्किनेवाला भइसकेँ।
जो विषयवस्तु चेन्ज नै हुन्छ।
मैले भने मतलब धेरैजना फिल्म मेकरको अब यो विषयमा फिल्म बनिरहेको छ अरे। अब त्यस कारणले गर्दा हामी चाहिँ अलिकति त्यहाँबाट अलिक फर्किने विचार छ।
कहिलेकाहीँ नामको त्यो बिचको अक्षर राज छ नि, चलचित्र क्षेत्रमा यो राज कति वर्षसम्म चल्ला जस्तो लागिरहेछ?
त्यस्तो केही होइन, सब माथि भगवान्।
चलिरहेछ यो त अहिले, अब जगजाहेर छ नि।
यो जितनी चाबी भरी राम ने उतना चले खिलौना भन्ने गीत सुनेको थिएँ मैले। यो कति माथिबाट भरिया छ त्यति नै चल्ने हो, हामी केही पनि होइन।
आज झन्डै 3 दशक यो क्षेत्रमा तपाईँले बिताइरहँदा तपाईँ कुन बिन्दुबाट आउनुभएको थियो भन्ने कुरा दर्शकहरूलाई धेरै थाहा छ तपाईँको ब्याकग्राउन्डको विषयमा। आज दिनेश डिसीले ट्वाक्कटुक्कबाट ल्याएको दीपक राजले यो सफलताको शिखरमा पुगिरहँदा रेडियो नेपाल जुन नाटक गर्नुहुन्थ्यो त्यति बेला धनिया र रामविलास जुन क्यारेक्टर हिट थियो त्यसलाई पनि भुल्नुहुन्न। तपाईँले यो खुसियालीमा दर्शकलाई रामविलासको क्यारेक्टरमा आज के भन्न मन छ भनिदिनुहोस् र कार्यक्रमको अन्त्य पनि तपाईँले नै गरिदिनुहोस्।
ल म त बढिया एकदम राम्रो कुरा गर्नुभएछ। उहाँ भाइको क्वेसन पनि एकदम टेढा टेढा सोध्नु भएछ, कहिले के भन्नु, कति कमाउनु भएछ, माल कहाँ राख्नु भएछ, यस्तो यस्तो त्यो यस्तो पनि सोध्ने हो। जे भए पनि धन्यवाद, यहाँ हाम्रो दुई चार कुरा राखिदिने मौका दिनुभयो। I love you all, thank you.
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmi news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिजी। लगन गर्नुहोस् www.filmikura.com।
फिल्मी कुरा, मनोरञ्जन पुरा।